हाम्रो सुनमाई स्प्रिङ वाटर हो यो है।
हजुर।
यो सुनमाई स्प्रिङ वाटरको डेमो कसरी यो हामीले सुनमाई स्प्रिङको पानी कसरी ल्याएका छौँ, कहाँको पानी हो, कस्तो पानी हो भनेर त्यो बुझाउन खोजेको हामीले।
ओके। ए यो चाहिँ
यो चाहिँ डेमो हो एउटा है।
ओ सुनमाई,
सुनमाई भनेको त्यो स्थानको ठाउँको नाम हो।
ओ माई खोला भने यस्तै।
हो, त्यहाँको सुनमाईको ठाउँको प्रचार पनि हुने र यो सुनमाई भन्ने अलिक मिठो शब्द पनि हो क्या।
अह औ
त्यस कारणले यो पानीलाई हामीले सुनमाई भनेर कि त्यो इलामको पूर्वको मुहानको पानीलाई सुनमाईसँग ल्याएर प्रशोधित गरेर यो बजारमा ल्याएको छौँ हामीले यो।
ओके। हजुर। ओके, भनेपछि तपाईँको सुनमाईको प्रोडक्ट चाहिँ तपाईँले सेल गरिराख्नु भएको छ।
हजुर हजुर, अरू पानीभन्दा यो फरक किसिमको पानी हो।
ओके, अलिक डिफ्रेन्ट टाइपको छ। यो पहाडी क्षेत्रको पानी होला पक्कै पनि, होइन?
हजुर हो, जस्तै यो बिर्तामोड झापा भनेको मधेस हो प्रायः होइन।
हजुर हजुर।
पहाडको पानी पनि मधेसमा आउँदो रहेछ है, सबैले खाउँ कस्तो रहेछ त पहाडको पानी भनेर अहिलेसम्म कसैले ल्याएको छैन।
अहो अहो।
हामीले ल्याउन सफल भयौँ र अहिले बजारमा हामी बिक्री वितरण भइरहेको छ। यो पानी
ओके, तपाईँको यो भनेपछि फ्याक्ट्री ठुलै छ तपाईँहरूको त्यहाँ?
ठुलै छ फ्याक्ट्री।
ओके, कुन ठाउँमा छ तपाईँहरूको जुन फ्याक्ट्री चाहिँ?
यो हाम्रो सुनमाईमा छ, जोर क्लासदेखि अलिक मुनतिर, बाटोदेखि पूर्वपट्टि।
सुनमाईमै? अहो हजुर। अनि यो प्रोडक्टहरू चाहिँ यता झापातिर ल्याएर यस्तो यता स्टोर बनाएर यहाँ सेल गर्नुहुन्छ।
हजुर हजुर हजुर।
कसरी सेल गर्दै हुनुहुन्छ अहिले यो पानी चाहिँ?
यो पानी के छ भनेदेखि अब हाम्रो विशेष गरी खुद्रा त यो आइटम मात्रै राखेको मात्रै हो है, हाम्रो क्वान्टिटीमा जान्छ, कार्टुनको हिसाबले जान्छ।
हजुर। ओ
अरूको तुलनामा 1-2 रुपियाँ मात्रै महँगो छ, उस्तै उस्तै हो पानी रेट, त्यस्तो महँगो छैन।
ओ अलिकति महँगो होला तपाईँको?
त्यस्तो छैन, किनभनेदेखि तपाईँले आजभन्दा 12-15 वर्ष अगाडि एक कार्टुनमा 12 बोतल हुन्थ्यो।
हजुर। औ
मैले पनि होटल गर्दाखेरि 40-50 रुपियाँ हाल्थेँ, 140-50 रुपियाँ, हेर्नुहोस् है।
अह हजुर।
तर अहिले पनि पानी हामीले 140मा दिएछौँ कार्टुनको 12 पिस।
अह 140मा भनेपछि गोटाको कसरी भेट्यो यो सानो चाहिँ?
गोटा अब खुद्रा त हामीले 15 रुपियाँले बेचेका छौँ। यो
15ले? ओके, भनेपछि तपाईँलाई यसरी व्यवसाय गरिरहँदाखेरि चाहिँ कतिको सहज छ अलिकति भनिदिनुहोस् न।
व्यापार गरेर सहजै हुनु मान्नु पनि पर्छ होइन।
अह
व्यापारमा छिरिसकेपछि अप्ठ्यारो छ भन्नु त भएन।
हजुर। ओके, यसो देशले कतिको देशमा चाहिँ अहिले सङ्कटहरू पनि छ, अहिले राम्रो पनि छ, त्यसमा चाहिँ कस्तो महसुस भइरहेको छ तपाईँलाई यो व्यवसाय गरिरहँदाखेरि?
समग्रमा के छ भने अब देश चाहिँ अब धरापमै छ।
हजुर
अब व्यापार व्यवसाय एकदम न्यून छ अहिले हरेक कुराहरूमा होइन।
हजुर हजुर
अब भने जस्तो व्यापार हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि अहिले प्रायः सबै व्यापार व्यवसाय डामाडोलै छ।
ओके, यसरी व्यवसाय यसरी डामाडोल छ भन्दै थाहा भएर पनि तपाईँलाई चाहिँ यो यसरी चाहिँ व्यवसाय गर्नु कसरी इन्सपायर हुनुभयो?
अब यसो नि आफ्नो लगानी छ, लगानी त डुब्छ, यसलाई कसरी किप it up, कसरी लाने हो त?
अह हजुर। अँ हजुर।
अब कहिलेसम्म लान सकिन्छ, लाने हो। किनभने डुब अब व्यवसाय डामाडोल त भन्दैमा छोडिहाल्नु त मिल्दैन नि त होइन।
अह हजुर
यस हाम्रो पानीलाई सबैतिर प्रचार प्रसार गरेर यो चाहिँ पानी राम्रो हो है, सुनमाई स्प्रिङ वाटर चाहिँ भनेर हामीले बजारमा यसरी स्टल राखेको।
हजुर हजुर। तपाईँले कति जति खर्चमा चाहिँ यो यसरी चाहिँ तपाईँले व्यवस्था गर्न चाहिँ सफल हुनुभयो?
हजुर हजुर।
कति जति खर्चमा यसरी व्यवस्थापन गर्नु चाहिँ तपाईँलाई तपाईँ सफल हुनुभयो?
अब यो एक्चुअल कुरा चाहिँ मलाई थाहा छैन, हेर्नु थाहा छैन एक्चुअल कुरा चाहिँ।
हजुर। ओके, तपाईँको व्यवसायमा चाहिँ फर्स्ट टाइम बिजनेस चाहिँ पानीबाटै सुरु गर्नुभएको थियो कि अरू केही पनि छ?
अब यस्तो छ, अब हाम्रो कम्पनी हो होइन, सरहरू हुनुहुन्छ, उहाँहरूले अरू व्यापार पनि गर्नुभएको छ।
हजुर हजुर।
अब यो सबै कुरा चाहिँ हामीलाई थाहा हुँदैन।
कम्पनी त तपाईँको सुनमाई नै होला?
सुनमाई नि हो,
ओके, सुनमाई भनेपछि यसमा चाहिँ तपाईँको यो ओनरहरू चाहिँ धेरै हुनुहुन्छ।
हुन्छ, कम्पनी हो नि त, कम्पनी भनेको धेरैजना छन्।
ओके ओके ओके। तपाईँको पनि लगानी छ कि कतै? ओके, तपाईँ आफै पनि ओनर हुनुहुन्छ यहाँ?
थोर बहुत छ अलिअलि। अब जो हाम्रो सरले मिलप्रकाश मैनाली सरले थोर बहुत हामीलाई पनि यसो अलिकति राखिदिनु भएको छ, त्यसमा खुसी छौँ हामी।
त्यसमा चाहिँ तपाईँहरू आफै ओनर भएर चलाइरहँदाखेरि चाहिँ कतिको यो व्यवसायहरू चाहिँ व्यवसायमा चाहिँ कतिको सहज छ र कतिको नाफाहरू निकाल्दै हुनुहुन्छ, तपाईँले कतिको सेटिस्फाई हुनुहुन्छ?
नाफा त हेर्नुहोस्, अहिले पानीमा तपाईँलाई अघि उदाहरण दिइहालेँ।
हजुर
आजभन्दा 12-15 वर्ष अगाडि पनि हामीले एक कार्टुन बराबर 140-50 हालेका छौँ र आज 15 वर्ष अगाडि पनि हामीले हालेका थियौँ, 15 वर्ष पछाडि पनि त्यही 140 छ।
हजुर हजुर
अनि तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् कति नाफा छ कति घाटा छ भन्ने कुराहरूमा।
हजुर।
मैले तपाईँलाई ब्रिफिङ गर्नु पर्दैन यो विषयमा, किनभने पहिला मैले होटल गर्दाखेरि लाइफ लाइन प्युरी कम्पनीहरू कार्टुनको 140-50 हालेको हो, आज पनि त्यही स्थिति छ।
ओके ओके। हजुर हजुर हजुर। ओके।
भने कति महँगी छ हरेक कुराहरू, लेबरहरू कस्टहरू कति महँगो छ होइन।
तपाईँको व्यवसायमा चाहिँ यसरी हात हाल्नुमा कति टाइम भयो तपाईँको, कति वर्ष जति भयो?
अब हामी त भर्खर हो, अब हाम्रो मिलप्रकाश मैनाली सर त अगाडिदेखि नै हुनुहुन्छ यस विषयमा, अब यसमा विज्ञ पनि हुनुहुन्छ उहाँ।
हजुर। ओके। हजुर
जो जुन विषयमा विज्ञ छ नि त्यसले त्यसैको चाहना राख्छ क्या।
हजुर हजुर।
उहाँ उहाँलाई हामीले सपोर्ट गर्ने हो।
ओके।
अब यो सबै पानी सम्बन्धी हाम्रो मिनप्रकाश मैनाली सर विज्ञ हुनुहुन्छ उहाँ।
हजुर हजुर। तपाईँको विचारमा यो पानीको व्यवसाय चलाएर चाहिँ कतिको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब यस्तो छ हेर्नुहोस्, यो पानीबाटै कमाएर हामीले घर खर्च चलाउनुपर्छ भन्ने चाहिँ छैन।
हजुर
किनभने तपाईँलाई अनर्थ नलागोस् होइन, यो साँच्चै भन्नु एउटा सेवामूलक पनि हो है।
हजुर। ओके। हजुर
हुन त अब व्यापार लागेपछि सबैले व्यापार पैसा कमाउने भन्छन् होइन, पानीमा त्यस्तो प्रफिट हुँदैन।
हजुर हजुर।
हेर्नुहोस् तपाईँलाई अहिले मैले भने छैन, अहिले तपाईँले एउटा मैले उदाहरण पनि दिएँ, 15 वर्ष
ओके, त्यति प्रफिट छैन भनेपछि किन प्रफिट छैन? केमिकलहरू ज्यादा ज्यादा किन्नु पर्ने लाउनु पर्ने हुन्छ कि किन?
यस्तो छ। अब के छ भने अब हामीले मात्रै हाम्रो पानीलाई दाम बढाउन मिल्दैन। हेर्नुहोस्, अरू सबै किसिमका पानीहरू छन् होइन, अब अरू पानीसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ यसले।
हजुर हजुर। हजुर
अब त्यही पानी आजभन्दा 15 वर्ष अगाडि जुन जमिन मुनिको पानीहरू पनि 140-50 रुपियाँ बेचिराखेको थियो हेर्नुहोस् है।
हजुर हजुर।
अब अहिले त्यो पानी 100 रुपियाँ कार्टुन बेचिरहेको छ। तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, मैले यसमा भन्दिनँ कसरी बेच्छ भने तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्।
हजुर। अन्दाजी उहाँ यहाँको ओनरले चाहिँ कतिमा चाहिँ यो लगानी सुरु गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
अब यो सबै कुरा चाहिँ हामीलाई थाहा हुँदैन सर, अन्दाजी भन्न मिल्दैन यसमा।
ओके, अन्दाजी गर। ओके। अब अहिले युवाहरू चाहिँ बाहिर गएको गएकै हुनुहुन्छ होइन?
हजुर
तपाईँहरू जुन बाहिर गएर चाहिँ नेपालमा आएर केही गर्ने भन्ने उहाँहरूको प्लान हुन सक्छ नि त होइन?
हजुर।
उहाँहरूलाई यो पानीमा कतिको सम्भावना छ उहाँको बिजनेस?
अब यस्तो छ, यो सबै कुराहरूमा सबैजना लागि पऱ्यो भने बिजनेस राम्रै हुन्छ।
हजुर
तर के छ भने अब यहाँ बुझाउन गाह्रो, हाम्रो नेपालीहरूलाई नि बुझाउन बहुत गाह्रो।
हजुर हजुर। बुझाउनु भन्नाले
उनीहरू हामीले बुझेन भने उहाँहरूले धेरै बुझिसक्नुहुन्छ क्या।
मतलब टेक्नोलोजी फास्ट भएर भास्ट भएर
हो,
अगाडि हामीले चाहिँ गर्नुभन्दा अगाडि धेरै रिसर्च गरिसक्नुहुन्छ उहाँले।
उहाँ बुझिसक्नुहुन्छ फेरि, चाहे बुझेर होस् चाहे नबुझेर होस्, उहाँले हामीले बुझाउनुभन्दा अगाडि उहाँले धेरै बुझिसक्नुहुन्छ।
ओके। तपाईँहरूको विचारमा जुन कस्तो टाइपको क्लाइन्टहरू चाहिँ तपाईँले यसरी टार्गेट भनिराख्नु भएको छ? तपाईँले जुन एजुकेटेड क्लाइन्ट्सहरूलाई चाहिँ भनिराख्नु भएको छ कि बा कस्तालाई चाहिँ भनिराख्नु भएको छ भनिदिनुहोस् न।
अब यस्तो छ, समग्रमा यहाँ मेलामा हेर्नु सबै किसिमका आउँछन् है, सबै किसिमका साथीभाइहरू आउनुहुन्छ।
हजुर
अब जसले उहाँ स्टल हेर्नुहुन्छ यो के हो भनेर बुझ्नुहुन्छ।
हजुर हजुर
हामीले यो सुनमै पानी है, हाम्रो प्लान चाहिँ यसरी ल्याएको छौँ। यो सुनमै पानी भनेको यस्तो पानी हो।
हजुर हजुर
यो हामीले माथि इलामको प्युरे झरनाबाट पाइपिङ गरेर ल्याएर उहाँ सेफ्टी ट्याङ्की पर राखेको छ, त्यहाँबाट 7-8 किलोमिटर पर ल्याएको छौँ सुनमाईमा है।
हजुर
ल्याएर हाम्रो प्लान छ त्यहाँ त्यसरी फिल्टर गरेर बजारमा बिक्री वितरण गरेर ल्याएको पानी हो यो।
हजुर हजुर हजुर
अब हामीसँग धेरै क्वालिटीका पानीहरू छन्, पानी त सबै एउटै हो, बोतल मात्रै फरक हो हामीसँग।
हजुर हजुर। ए भनेपछि पक्कै पनि यो क्वालिटी त यो पहाडी क्षेत्रको त डिफ्रेन्ट नै हुने भयो होइन?
हो
क्लाइन्ट्सहरूले चाहिँ के उहाँहरूको रिएक्सन के छ यो यसमा चाहिँ?
ठिकै छ, जसले हाम्रो पानी उपभोग गरिराख्नु भएको छ है, उहाँहरूले पानी निरन्तर दिइराख्नु भएको छ।
हजुर हजुर। ओहो।
किनभनेदेखि यहाँको ग्राउन्ड पानी अलिक खल्लो हुन्छ, जस्तै मैले पनि खाइरहेको छु है, म त यहीँ मधेसमै जन्मिएको हो है।
हजुर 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 हजुर। अह हजुर।
तर पहिले पनि बुढापाकाहरूले के भन्नुहुन्थ्यो भने मधेसको दुध र पहाडको पानी एउटै भन्नुहुन्थ्यो है।
अह ओ हजुर
अब यहाँ धेरैजना आउनुभयो अहिले बुढापाका जस्तै प्रायः मधेस पहाडबाट आइराख्नु भएको छ, पहाडको पानी राम्रो हुन्छ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ।
हजुर हजुर।
एक्चुली कुरा हो पनि, यो पानी तपाईँले कन्टिन्यू 1 महिना मात्रै खानुभयो भने अर्को पानी तपाईँलाई पानी खाँदा खल्लो हुन्छ
ओ ओके। हजुर। ओके। अन्त्यमा तपाईँले यो सुनमाईको पानी को ग्राहक कुनै व्यक्ति चाहिँ बन्दै हुनुहुन्छ भने सम्पर्क कसरी गर्ने तपाईँले?
हो। यसमा हाम्रो के छ भने अब हाम्रो गाडी बिर्ता मोडभरि कुदिरहेको छ, हाम्रो पानी जस्तै अब झापादेखि बाहिर पनि गइरहेको छ गाडीहरू होइन।
हजुर
अब हाम्रो एफएममा पनि हामीले दिएका छौँ हाम्रो सुनमाईको बारेमा, कञ्चनजङ्घाबाट हाम्रो बिहान बेलुकै बज्छ।
हजुर हजुर
अर्को कुरो के छ भने गाडीमा हाम्रो फोन नम्बर पनि छ।
हजुर
र अर्को कुरो के छ भने त्यति मात्रै नभएर प्रत्येक बोतलमा हाम्रो फोन नम्बर राखेको छौँ, प्रत्येक बोतलमा
हजुर हजुर हजुर। ए बोतलमै फोन नम्बर छ तपाईँको, कन्ट्याक्ट नम्बर छ।
बोतलमै फोन नम्बर छ है।
ओके ओके।
यहाँ बोतलमा छ,
यहाँनिर चाहिँ सुनमाई अलिकति यहाँ देखाउन मिल्छ? ओके
हाम्रो बोतलमा छ यसको फोन नम्बरहरू
ओके। भनेपछि यो सर्भिस घरमै ल्याइदिनु हुन्छ तपाईँहरूले?
ल्याइन्छौँ हामी।
यहाँदेखि बिर्तामोडदेखि कहाँसम्म चाहिँ सर्भिस छ तपाईँहरूको?
अब बिर्तामोड के छ भने विशेष गरी हाइवे रुट अन्तर्गत यसको 2-4 किलोमिटर अब जस्तै बिर्तामोड, चाराली, धुलाबारी, काँकरभिट्टा, चन्द्रगढी, भद्रपुर, सुरुङ्गा, दुर्गापुर हुँदै अब दमक, विराटनगर, धरान, चतरा जान्छ,
ओके। ओ, त्यत्रो टाढा टाढा है। ओ my God, ल thank you very much. तपाईँलाई यो जुन तपाईँको यो प्रोडक्ट चाहिँ टेस्ट गर्नु मिल्छ सर?
मिल्छ।
टेस्ट गराइदिनुहोस् न मलाई, म यहीँ खाएर चाहिँ म उहाँलाई चाहिँ भन्नेवाला छु होइन।
ल यसको फिडब्याक पनि दिनु होला सर।
ओके, ओ सरी,
नमस्कार। पानी कस्तो छ खाएर फिडब्याक पनि दिनु होला है।
पानी एकदमै राम्रो रहेछ। मेरो विचारमा चाहिँ, मेरो एक्सपिरियन्समा चाहिँ पानी चाहिँ खाँदाखेरि टेस्ट चाहिँ गुलियो गुलियो हुनु पऱ्यो क्या, के कसो तपाईँको विचारमा कस्तो छ?
कुरो सही हो होइन। यो पानी अलिक गुलियो छ, अलिक मोटोपन छ क्या, पानीमा पनि हुन्छ, क्वालिटी हुन्छ क्या।
हजुर हजुर हजुर
जस्तै एउटा कुरा के छ भने हामीले यो सौरामा अझै चितवनमा जुन एउटा महोत्सव सुरु भयो, त्यो उसमा हाम्रो पानीको ल्याब रिपोर्ट सबै यहाँ छ।
हजुर
किनभने त्यो सौरामा पनि जुन कुराहरू उयो पानी लाँदाखेरि उहाँहरूले हेर्नुभयो, चेक गर्नुभयो, अति राम्रो पानी भएर हामीले उहाँहरूले मगाउनु भएर हामीले चितवनमा पनि पानी महोत्सवमा लग्यौँ, निकै राम्रो गयो, पानीको रिजल्ट राम्रो आयो त्यहाँ।
हजुर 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 हजुर
भोलि बिस्तारै बिस्तारै हामी यो पानीलाई चाहिँ भनौँ न देशव्यापी रूपमा हामी पुर्याउने हाम्रो लक्ष्य छ।
हजुर हजुर। तपाईँको यो जुन प्युरिफाईहरू पनि राम्रो तरिकाले प्युरिफाई गरिराख्नु भएको छ भने त, जस्तो अब टेक्निकल्ली कुनै पनि यहाँनिर चाहिँ अब डक्टरहरू राख्नु भएको छ होला होइन, इन्जिनियरहरू राख्नु भएको छ होला, के के छ तपाईँको यहाँ?
यस्तो छ। अब अहिले चाहिँ फिलहाल हामीले प्रायः जसो हामी आफू अफिसमा चेक गर्छौँ यसको पानी, र 15-15 दिनमा हामीले यसको ल्याबमा लान्छौँ हामी, किनभने मुहानको पानी सधैँभरि एउटा रेसियोले एउटा पानी आउँदैन, चेन्ज हुन्छ क्या।
हजुर, अवश्य, हो हो,
त्यो संसारले हामी ल्याब रिपोर्ट गरिरहेको, पानी चेक गरिराखेको हुन्छ।
ओके, ल thank you very much तपाईँलाई त है त, thank you.
Thank you sir.